धन्यवाद। जय श्रीमन्नारायण। हामी यस रानीपोखरी टोल सुधार समिति अन्तर्गत भरतपुर 19बाट हाम्रा गाउँका दिदी बहिनी दाजुभाइ सबैजना गाउँका इष्टमित्रहरू भजन गरेर रमाइलो गरेर प्रत्येक एकादशीमा श्रीमद् भागवतको सबै कथाहरू हामीले नजाने पनि हामीले चाहिँ आफ्नो एकादशीको महिमा र एकादशीको चाहिँ भक्तिभाव लिएर हाम्रो मनदेखि नै गरेका चाहिँ धर्मकर्मले हाम्रो पक्कै पनि वैकुण्ठमा वास हुन्छ भन्ने आशा लिएर हामी सबैजना गाउँका इष्टमित्र दिदीभाइ दाजुबहिनी आमा बुवा सबै भेला भएर जे जति छौँ सबैजनाले आफूले जानेको र आफूले मनमा लागेका चाहिँ भावहरूलाई सबैले आफ्नो भक्ति मनद्वारा चाहिँ सबैजना मिलेर आफ्नो भक्तिभाव दर्शाउनको लागि यहाँ उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद छ।
ल भन्नुहोस्।
नारायण।
भन्नुहोस्।
मेरो मिना देवकोटा भन्ने आउन के भन्ने हो, मिना देवकोटा।
ल
लौ लौ के न के श्रीमन्नारायण, कमला सापकोटा, वडा नम्बर 19, भरतपुर। लौ नारायण। यति हो।
नमस्ते।
जय श्रीमन्नारायण। म चिरञ्जीवी काफ्ले, वडा नम्बर 19।
ल श्रीमन्नारायण। एकादशीको दिन सबै हामी भाइ बन्धुहरू सबै बसी भजन कीर्तन गर्नको लागि हामी बसिराखेका छौँ। 19 नम्बर वडाभित्रका हामी रानीपोखरीभित्र।
जय श्रीमन्नारायण। आज एकादशीको भजन हल्का रमाइलो।
जय श्रीमन्नारायण। म लक्ष्मीनारायण भगवानको दास सुमन सापकोटा र हामी आज यस एकादशीको भजनको लागि सबै जम्मा भएका छौँ।
ओके भइसक्यो।
ल
जय श्रीमन्नारायण। यस रानीपोखरी टोल सुधार समितिबाट हामीले पनि यो नगर विकास समितिको अर्कै लक्ष्मीनारायण आमा समूहबाट यो भजन कीर्तन प्रत्येक एकादशीको दिनमा चाहिँ हामीले भजन कीर्तन लगायत सत्सङ्गत गरेर चाहिँ भगवानको नाम उच्चारण गरिन्छ।
म हरि रिजाल, के अरे रानीपोखरी। आज हाम्रो एकादशीको दिन हामीले आज भजन कीर्तन गर्छौँ सधैँ 15 दिन 15 दिनमा। त्यसैको लागि आज पनि भजन कीर्तन सुरु गरेको। धन्यवाद।
के म राधा सापकोटा।
मेरा जय शिवनारायण। मेरो नाम राधा काफ्ले हो। रानीपोखरी टोल विकास समितिभित्रबाट हामी आज हर एकादशीमा हामीले भजन कीर्तन गर्छौँ, अघि बढ्छौँ। म त केही सुन्दिनँ, नारायण भनेर मात्रै भयो श्रीमन्नारायण।
श्रीमन्नारायण। सरोज चन्द्र देवकोटा, रानीपोखरी टोल विकास संस्था, वार्ड नम्बर 19। प्रत्येक एकादशीमा भगवानको नाममा सत्सङ्गतमा सधैँ उपस्थित भइन्छ हामी।
जय श्रीमन्नारायण। मेरो नाम महदत्त सापकोटा। हामी यस रानीपोखरी टोल सुधार समिति अन्तर्गत हामी प्रत्येक एकादशीमा भजन कीर्तन गरी एकादशीको महिमासहित हामीले ज्ञान आर्जन गर्दछौँ।
जय श्रीमन्नारायण। म कमला सापकोटा। म यस रानीपोखरी टोल विकास समितिको यहाँ हामी गाउँघरका दाजुभाइ दिदीबहिनी भएर भजन कीर्तन गर्दैछौँ। महिनामा एक के अरे हप्ता प्रत्येक एकादशीमा भक्ति भावना मन जाओस् भनेर हामीले चाहिँ त्यही आफ्नो उस सुधार्दैछौँ क्या।
धन्यवाद, नमस्कार श्रीमन नारायण। मेरो नाम शिवजी रिजाल। किरणगञ्ज यस रानीपोखरी टोल सुधार सङ्घ अन्तर्गत हामी भजन हाम्रो गाउँका दाजुभाइहरू प्रत्येक एकादशीको दिनमा सबैजना भेला भएर भक्तिभावले चाहिँ हाम्रा सबै भक्तजनहरू उपस्थित भई भक्तिभावले चाहिँ हाम्रो भजन कीर्तन गर्ने गरेका छौँ र विशेष गरी हाम्रो यस क्यामेरामा साथ दिने हाम्रो भाइ ईश्वर सापकोटालाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
ल जय श्रीमन नारायण। आज यस षट्तिला एकादशीको एकादशी महात्म्य भनौँ या एकादशी महत्त्व भनौँ, त्यसको कुरा गर्दै जाँदाखेरि षट्तिला एकादशी अर्थात् षट अर्थात् छवटा र तिला अर्थात् तिल भन्ने बुझिन्छ। यो दुईटा शब्द मिलेर चाहिँ हाम्रो यस एकादशीको आह्वान भएको छ। र यस षट्तिला एकादशीमा चाहिँ हाम्रो तिलको चाहिँ जति धेरै प्रयोग गरिन्छ त्यति नै वर्ष चाहिँ वैकुण्ठमा बास हुन्छ भन्ने चाहिँ धार्मिक मान्यता रहेको छ। र यस दिन चाहिँ जति हामीले तिलले नै नुहाउने, तिलले नै पितृ अर्पण दिने, अनि तिलले नै लेप लगाउने, तिलको दान गर्ने, तिलको प्रसाद ग्रहण गर्ने जस्ता कार्यहरू गर्दा चाहिँ यसले फलदायक मानिन्छ। अर्को हाम्रो यस षट्तिला एकादशीको महात्म्य भन्दा चाहिँ एक दिन नारद मुनि चाहिँ त्रिलोक भ्रमण गर्दै जाँदा चाहिँ वैकुण्ठमा पुग्नुभयो र भगवान् श्री हरिनारायणले चाहिँ उहाँलाई स्वागत गर्ने क्रममा चाहिँ यस षट्तिला एकादशीको महत्त्वको बारेमा पुछ्नुभयो र त्यो षट्तिला एकादशीको महत्त्वको बारेमा चाहिँ हरिनारायणले चाहिँ हाम्रो नारद मुनिलाई चाहिँ भन्दै गर्दाखेरि के भन्नुभयो भन्दाखेरि यस पृथ्वी लोकमा चाहिँ एउटा ब्राह्मणी थिइन् जसले चाहिँ धेरै नै धार्मिक कार्यहरू गर्दथिन् र एक दिन उनले चाहिँ यस्तै विष्णु भगवानको आराधना अथवा पूजा गर्ने क्रममा चाहिँ एक वर्ष विष्णु भगवानको व्रत बसेको कारणले चाहिँ उनको सम्पूर्ण पापहरू नष्ट भएर उनी चाहिँ वैकुण्ठमा चाहिँ जानको लागि योग्य भएको चाहिँ भगवान्ले मनन गर्नुभयो। र तर उनको चाहिँ एउटा कमजोरी के भन्दाखेरि उनले चाहिँ अहिलेसम्म कहिले पनि कुनै पनि दान नगरेको हुनाले चाहिँ उनी जति नै वैकुण्ठमा बस्न योग्य भए तापनि उनी चाहिँ अतृप्त भएको भगवान्ले मनन गरेर चाहिँ एउटा योगी अथवा साधुको भेष गरेर भगवान् चाहिँ भिक्षा माग्न जानुहुन्छ र त्यो भगवान् भिक्षा माग्न जाँदाखेरि पनि उनले चाहिँ माटोको डल्लो भिक्षा दिन्छन् र यसरी समय बित्दै जाँदाखेरि उनको चाहिँ स्वर्गवास हुन्छ र उनको जुन त्यो योग्यता थियो त्यो योग्यताले गर्दा उनी वैकुण्ठवास हुन पुग्छिन्। र पछि भगवान् वैकुण्ठवास हुँदाखेरि वैकुण्ठमा पनि एउटा आँपको बुटमुनि एउटा सानो कुटी मात्र तर खाली कुटी देखेर चाहिँ उनी एकदम निराश हुँदै भगवान्को फेरि भक्ति गरेर भगवान् हरिनारायण प्रकट हुनुहुन्छ र उनले चाहिँ आफ्नो म कसरी यस्तो भक्तिभाव गर्दा पनि कसरी यस्तो खाली कुटीमा बस्न पुगेँ भन्दाखेरि भगवान् नारायणले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तिमीले पृथ्वीलोकमा पहिला जन्म हुँदाखेरि केही पनि दान नगरेको कारण चाहिँ यसरी तिमी खाली कुटीमा हुन पुग्यौ भनेर भन्दाखेरि उनी चाहिँ अलिकति निराश भएको देखेपछि भगवान्ले चाहिँ यसबाट चाहिँ कसरी मुक्ति हुन सकिन्छ भनेर चाहिँ उनलाई सुनाउँदाखेरि देवकन्याहरू तिम्रो कुटीमा आउँछन् र उनीहरूले केही नभनेसम्म तिमीले आफ्नो द्वार नखोल्नु भनेर भगवान्को आज्ञा भएपछि उनले त्यसै गरी बस्दाखेरि एक दिन देवकन्याहरू आएर उनलाई यस षट्तिला एकादशीको महत्त्वको बारेमा भन्छन् र उनले चाहिँ यस षट्तिला एकादशीको व्रत विधिपूर्वक सम्पन्न गरेर यसबाट आफ्नो कुटीभरि अन्नै अन्न र सम्पूर्ण उनले आवश्यक परेका सम्पूर्ण सामग्रीहरू पाउँछिन् र यसले पनि हाम्रो षट्तिला एकादशीको महत्त्व छ भनेर चाहिँ जनाउनुहुन्छ।
हरि राम भजन हरि भजन राम हरि भजन भजन
हरि हरि
राम भजन हरि भजन राम हरि भजन श्याम भजन।
अब तिनै देवी स्वस्थानी देवीलाई सबैले पूजा आरती गरिराख्नु भएको छ एक महिनासम्म। अहिले सब तीर्थ के अरे गरेर राम्रोसँग बसेर अनि भक्तिभावले गर्नुभएको छ। त्यही हुनाले अब उनै देवीलाई चाहिँ हामीले आरती हामीले पनि गरौँ न त होइन, अलिअलि धेरै नसके पनि।
अब साठी भत्ता खाने बेला भयो, अलिक दबाई खाने बरु आरती हामीलाई लाउनु पर्छ।
ए उनै देवीमाथि दसैँ दिशा आरती, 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 उनै देवीमाथि दसैँ दिशा।
हे भगवान मन्दिर मस्जिद गुम्बा घुमे प्रभु भेटिँदैन, फुलको पानी पिए जस्तो तिर्खा मेटिँदैन। रहेछन् प्रभु मनभित्र संसारै विचित्र, रहेछन् प्रभु मनभित्र संसारै विचित्र, रहेछन् प्रभु मनभित्र संसारै विचित्र, रहेछन् प्रभु मनभित्र। हे भगवान संसारै विचित्र, रहेछन् प्रभु मनभित्र।
भगवान दरबार छुट्छ, घरबार छुट्छ, परिवारै छुट्छ। यो अमूल्य चोला हजुर घैँटो सरी फुट्छ। ईश्वर खोज्दै हिँडेको छैन नि चिनेको, ईश्वर खोज्दै हिँडेको छैन नि चिनेको, ईश्वर खोज्दै हिँडेको छैन नि चिनेको, ईश्वर खोज्दै हिँडेको, हे भगवान छैन नि चिनेको, ईश्वर खोज्दै हिँडेको।
हे भगवान जन्म लिने एउटै बाटो, धर्म फरक फरक, कहाँ छ नि स्वर्ग हरि, कहाँ छ नि नरक, स्वर्ग जाने भनेको
खै बाटो भनेको, स्वर्ग जाने भनेको, खै बाटो भनेको, स्वर्ग जाने भनेको, खै बाटो भनेको, स्वर्ग जाने भनेको, हे भगवान खै बाटो भनेको, स्वर्ग जाने भनेको।
नमः शिवाय, ॐ नमः भगवते वासुदेवाय। हरि हरि नमः शिवाय, नमः शिवाय।
भगवते वासुदेवाय।